यति बेला निखिल उप्रेती सेन्ट्रल क्यारेक्टर रहने फिल्म पिन्जडा ब्याक अगेनको घोषणा भइसकेको छ। यो फिल्मको घोषणा भएपछि फेरि निखिल र उनले डेब्यू फिल्म पिन्जडामा सात तल्ले घरबाट गरेको जम्प चर्चामा आएको छ। आफ्नो भविष्य खोज्न बलिउड पुगेका निखिललाई उनकै जिल्लावासी कलाकार पवन मैनालीले फिल्ममा ब्रेक दिएका थिए। सानोतिनो स्टन्ट गरेर स्कुले जीवनमै गृहनगर सर्लाहीमा आफ्नो नाम बनाइसकेका थिए निखिलले। यसैले गर्दा पनि हुन सक्छ पवनले उनलाई ब्रेक दिएका थिए। त्यही मौकाको सदुपयोग गर्दै उनले सात तल्ले घरबाट मात्र जम्प गरेनन्, गुडिरहेको गाडीमा पनि स्टन्ट गरेका थिए। यसरी डेब्यू फिल्ममै सबैको ध्यान आफूतिर तान्न सफल निखिलले दोस्रो फिल्म मायाको जालमा पनि पुलको पाइपमा हिँडेर चर्चा बटुले। त्यसपछि एक्सन मन पराउनेको लागि उनी एक्सन स्टार नै भए। कतै केमियो त कतै फुल रोलमा भए तापनि उनको एक्सनको चर्चा हुन थाल्यो। उनी यतिसम्म व्यस्त भए कि दिनमै दुईवटा फिल्मको समेत सुटिङ भ्याउँथे। कति निर्माताले त पोस्टरमा उनको टाउको समेत बेचेका थिए। यसरी फिल्ममा व्यस्त भइरहँदा दोस्रो विवाह गरेका निखिल झन्डै 5 वर्ष जति भारतमा हराए। उनले त्यहाँ के गरे यो त उनै जानुन्, तर यसलाई उनी रेस्ट तथा केही सिक्ने समयको रूपमा परिभाषित गर्छन्। फिल्म भैरव मार्फत आफै निर्देशक समेत बनेर डेब्यू गर्दा निखिलको चर्चा राम्रै भयो। उनको स्टारडम रहेको चर्चा पनि भयो, किनकि भैरवको व्यापार त्यही रूपमा देखिएको पनि थियो। तर फिल्मले लगानी उठाउन भने सकेन। त्यसपछि रिलिज भएका उनका फिल्मले निर्मातालाई मुनाफा त छाडौँ, लगानी समेत फिर्ता गराउन सकेको छैन। किनकि भैरव झैँ दर्शकको उपस्थिति उनको अन्य फिल्ममा देखिएको छैन। तर निखिल पहिलेकै रफ्तारमा व्यस्त भइरहेका छन्। पहिलो फिल्म किङ फ्लप भइरहँदा उनको निर्भय, राधे र पिन्जडा ब्याक अगेन चर्चामा छन्। भैरव आउँदा एउटै फिल्ममा फोकस देखिएका निखिलको यतिबेला एउटा फिल्मको गीत रिलिज हुन्छ भने अर्को फिल्मको गीत छायाङ्कन गरिएको तस्बिर, यता अर्को फिल्मको घोषणा हुन्छ। यसले गर्दा उनको फिल्मलाई लिएर दर्शक समेत कन्फ्युज भएका हुन् कि भन्ने चर्चा पनि हुन थालेको छ। किनकि उनी मल्टिप्लेक्स प्रवेश गर्न सकेका छैनन् भने सिङ्गल स्क्रिनका दर्शकको मानसिकता केही फरक नै हुन्छ। केही मिडियाले त उनलाई दुई दिने सुपरस्टार समेत भनेका छन्, किनकि एकपछि अर्को फिल्ममा दर्शक साथ घटाउँदै गएका निखिलको स्टारडम कति भन्ने प्रश्न यतिबेला उठ्न थालेको छ। फिल्म नराम्रो भएपछि चल्दैन, तर स्टारडमले इनिसियल बिजनेस प्रस्ट्याउँछ। हुन त नेपालमा होम प्रोडक्सनभन्दा बाहिरको फिल्ममा कलाकारले पैसाको डिमान्ड मात्र गर्न सक्छन्, बाँकी निर्देशक र निर्माताकै अनुसार चल्नुपर्ने हुन्छ। यी यस्तै बहाना त निखिलका लागि प्रशस्तै छन्। तर उनको स्टारडमलाई छिटै नै उनको होम प्रोडक्सनका फिल्मले प्रस्ट्याउनेछ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।